साथीहरू, म चाहिँ अहिले कहाँ आइपुगेँ भन्दाखेरि रामग्राम 1 तिलकपुर आइपुगेको छु है। अब किन हेऱ्यो भन्दाखेरि अब भोलि मैले चाहिँ बुढीलाई सरप्राइज दिन लगाइरहेको छु। बुढीको चाहिँ मोबाइल बिग्रिरहेको थियो कि, लगभग के चलाउँछ नि रेडमी नोट 10 भन्ने चलाएको छ। लगभग कति वर्ष, 4-5 वर्ष भयो होला त्यो चलाउनु थालेको। चलाएर नि अब कहिले नानीले यता पछार्ने कहिले उता पछार्ने, लगभग 5-6 चोटि त मैले डिस्प्ले चेन्ज गरिदिइसकेँ होला। अब मोबाइल भनिरहेको थियो, राम्रो मोबाइल किनिदिउँ भन्दा नाइ भन्छ, यसरी चले भन्छ, फेरि लास्टै भइसक्यो, क्यामेरा पनि राम्रो हान्दैन। त्यही भएर चाहिँ अनि मैले चाहिँ बुढीलाई एउटा सरप्राइज गिफ्ट ल्याइदिएछु। अब कस्तो मनपर्छ कि नै मैले किनिदिन्छु चाहिँ भनेको थिएँ, नाइ नाइ नलिएर आउनु चाहिँ भनेको छ बुढीले। त्यही पनि अब हेरौँ के हुन्छ। मैले चाहिँ अब यही बुढीको लागि भनेर ल हेर्नु है, यो आइफोन चाहिँ मैले बुढीलाई आइफोन ल्याइदिएको छु। अब के भन्छ अब बुढीको रिएक्सन हेरौँ। कभर सभर हालेर ल्याइदिएको छु। अब क्यामेरा ग्लासहरू चाहिँ हाल्न बाँकी छ। अब बुढीलाई ए के भन्छ बुढीको रिएक्सन हेरौँ कस्तो हुन्छ। यो भिडियो चाहिँ भोलि आउँछ। अब क्यामेरा ग्लासहरू हाल्न चाहिँ है यहीँ ल्याएको छु। अब हतार भयो, त्यही भएर झ्यापझुप हालेर हिँडिहालेँ मैले। अब भोलि भिडियो आउँछ, हेर्नु होला है कस्तो के हुन्छ रिएक्सन। नकिन्नु चाहिँ भनेको थियो बुढीले, अब त्यत्रो हालेर नकिन्नु भयो पर्दैन, यहीले काम चलिरहेको छ भनिरहेको थियो। त्यही पनि मैले अब त्यो क्यामेरा पनि खिच्दैन, भिडियो बनाउनु खोज्छ क्यामेरा खिच्दैन। अनि मेरो मोबाइल मलाई चाहिन्छ, कहिलेकाहीँ उसले लान्छ भिडियो गर्छ, त्यही भएर मैले उसलाई एउटा चाहिँ किनिदिएको, कस्तो हुन्छ हेरौँ। अनि यहाँ चाहिँ पोखरी चाहिँ माछा मारिरहनु भएको छ है, दाइहरूले माछा मार्नु भएछ। हेरौँ कत्तिकै माछा पर्दो रहेछ, हेरौँ माछा मार्ने यस्तरी रहेछ माछा मार्नु, मलाई थाहा नै थिएन। कतिको माछा आउँदो रहेछ हेरौँ है। त्यहाँ पोखरीमा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, ठुल्ठुलै हो क्या माछा त। हेर्नु पोखरीमा माछा उफ्रिरहेको छ क्या, बिस्तारै आउँदैछ। माछा हेरौँ है कस्तो कतिको आउँछ। छेउसँग आइसक्नु भएको छ। माछा हेरौँ, माछा हेर्नुहोस् त, दाइहरूले माछा मार्न लगै जाली टाँगिरहनु भएको छ। अब कति पर्छ माछा हेर्नु होला है, म देखाउँछु हजुरलाई कति माछा, कत्रो कत्रो माछा छ पोखरीमा, एकछिनमा देखाउँछु हजुरहरूलाई। मलाई चाहिँ त्यो पर दाईहरूले बोलाइरहनु छ, त्यहाँनिर माछा छ जस्तो छ, यहाँ हो यहाँ हो भन्नुभएको छ उहाँले। हेरौँ के रहेछ त्यहाँ।
म जाँदैछु है त्यहाँ। हजुरहरूलाई सब देखाउँछु, माछा के के माछा छ, कत्रो कत्रो माछा छ, सब देखाउँछु हजुरहरूलाई है। ल हेर्ने, म जाँदैछु त्यहाँ। किन बोलाउनु भएको रहेछ कुनि। यहीँ निकालेको माछा हो। बा यत्रो ठुलो छ, यत्रो यत्रो माछा है। यो पनि सब यहीँ हो। ल हेर्नु त कति माछा। बेच्छन् त्यत्रो मेहनत गरेर मारिरहेको छन्, खानु लागि। सबै बाँड्ने हजुरहरूले। के के माछा यो?
मागुर टेकेना भन्छ।
माङ्गो सबै मिसिँदो रहेछ होइन।
एक नम्बरको माछा कुन चाहिँ? एक नम्बरको माछा छ।
ल हेरौँ कतिको माछा आउँछ। ठुलो त एउटा मात्रै हो क्या माछा, सबै मसिनो माछा रहेछ होइन, लोकल होला।
लोकल हो। यही माछा त मिठो हुन्छ।
ऊपरे चढ़ा दी। भला जवन कट्टो बाना न कन कैसन। महाराज तड़िया।
जी आपके वीडियो बन गइल बा।
हाँ ठीक है।
चले हो मोबाइल और तक कैसे करन जा
अरे अच्छा ठीक है।
ठिकै ठिकै।
हम मछरी वाला मा मारा हूं
नहीं नहीं बड़ा छोड़ो।
कति दुईचोटि निकाल्नु भयो?
मा
कतिचोटि निकाल्नु भयो माछा?
अब ऐसे तब
दुईचोटि, तिनचोटि, तिनचोटि।
मछरिया बाड़ा का काटे के हरी।
नहीं ऐसे कटाई
हो लेनमा जी हो बड़न बड़ा सीधे बड़ा जी वो हो बरसाती वाला
देखल
ए अच्छा,
अब ऐसे।
मोबाइल हम खूब लाइट में आए मारे खूब ताना थंजा चलिया ना।
अरे खाली हमने दीर्घ रहल हाँ हजुर
देखा जा श्रीमान जी, जाल पकड़न जा सीधा वहीं का ट्रैक्टर ला।
नहीं यही लाल डटरवा
है तो दुबारा हल्ले को की से
हाँ कानू है हलावे जाते पानी
हाँ।
में पानी हलाए जाते
अरे झुलवा का नहीं
ओइ में जरिए पानी हला
रो के उस पीछे चका जा
भयो आजलाई।
आजको कार्यक्रम भयो। श्रीमान जी
हजुर
अपन पटनरों से भेंट करे नहीं गेलिन जा और रहिया वाला कोदरिया वाला
नहीं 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 तो नहीं आए
अच्छा,
देखलिन जा नहीं ओके
के माछा हुन्छ यसलाई? सेतो माछा।
जब खेचुरिया कटले बा बीच
के माछा हुन्छ यसलाई?
त्यो हम त चौधरीमा
ढिलो ढिलो माछा
ढिलो माछा।
बुल्ला बुल्ला भन्छन्।
यो के हो यो?
गुल्ला हो। लग्नुहोस् एउटा दुईटा पकाएर खानु होला।
होइन ल, मैले खान्न नै,
खान्न है, हेर्दाखेरि रमाइलो लाग्छ है।
मार्न मजा हुन्छ।
यो टेङ्गर माछा हो।
नयाँ खाले देखेको मैले माछा, काँडा हुँदो रहेछ।
लग्नु।
हे यार सचु ते संग आ गेला यार सचु बार
कहाँ?
सब लागल।
मिस्त्री
जलियम कह के।
6 गो चौकट वाला होत रहे,
चौकट छो ठो
12 ठो झियाल।
अरे दादा तब तो बहुत लकड़ी होई जोड़ लिहा एक के बेर।
एक बाल्टिन भयो।
12 6 कोठरे में 2 झियाल तो 12 ठो नहीं भई, 6 गुना 12।
हाँ।
नहीं
आ नहीं हेठवे सीढ़ियों में
बहुत जातड़ी।
चौकट हुआ झेलवा अथिया के सीढ़िया के।
चाही।
अरे वो 1 लाख से कम नहीं लगे, बेसी लगे जी। वो तो फोनवा कैला तो कहता 8 फुट तक कहने वाला।
मैं तो मुर्गा पीछे तब कही देगा करे 7 फुट 1 फुट कटाई। अरे 6 2 8। हाँ।
साथीहरू कसरी माछा मार्छ पनि हेरिहाल्नु भयो होइन। यहाँ सब पोखरी घेरेर माछा मार्नु हुँदो रहेछ। एउटा चाहिँ ठुलो माछा थियो, अब चाहिँ मसिनो माछा रहेछ। ल हुन्छ साथी, अब म घरै गएर घर गएपछि म देखाउनेछु है। माछा मारेको नि हेरेँ मैले। अब हल्का हिलो लागेको छ यहाँनिर। बाजेहरूले माछा लानु एउटा दुइटा भन्नुभएको थियो, मैले चाहिँ म खान्न भने। मैले चाहिँ खान्न किन भन्दाखेरि मलाई सन्चो छैन, माछा खान नमिल्ने भएको छ, त्यही भएर चाहिँ माछा खान छोडेको थुप्रै 1-2 वर्ष भयो होला। अब हामी घरै गएर कुरा गर्नेछौँ।
ल साथीहरू, अब हिँड्यौँ है त हामी। सबैजना मिलेर माछा मार्न त रमाइलै हुन्छ नि। मैले पनि पहिला पहिला बहुत माछा मार्न भन्छ एकदम रहर लाग्थ्यो, तर खाना चाहिँ अलिक कस्तो कस्तो लाग्थ्यो माछा। अनि पछि ठुलो भएपछि चाहिँ खान थालेँ कि कुनै बिचमा, अनि सन्चो नभएर चाहिँ अनि मैले माछा खानै छोडिदिएँ। तर मार्न चाहिँ फेरि एकदम रङ्ग लाग्छ है माछा मार्न भनेको। हजुरहरूलाई कस्तो लाग्छ माछा मार्नलाई? हामी पनि माछा मार्न भने चाहिँ सब मिलेर जान्थ्यौँ माछा मार्ने। पहिला पहिला त अझै करेन्ट लाउने भन्ने हुन्थ्यो, करेन्ट लाउन गइन्थ्यो। अचेल त अब प्रतिबन्ध छ, त्यही भएर करेन्ट लाउन दिन्न। हामी चाहिँ पहिला पहिला चाहिँ करेन्ट लाउन जाने अनि दुवाली चुन्ने गएर चाहिँ हामीले माछा बहुत रमाइलो गरिन्थ्यो। साथीहरूसँग गइयो, रमाइलो हुन्छ साथीहरूसँग गएपछि। दुवाली थुन्ने बेला पनि रमाइलो हुन्छ, यत्रो धेरैजना हुन्छ कि साथीहरू साथीहरू मिल्यो दुवाली थुन्यो, अनि त्यसपछि मजा माछा पकाएर खायो। कहिलेकाहीँ त ठुल्ठुलो रोहमा दुवाली थनिन्थ्यो, अनि त्यहाँ चाहिँ रमाइलो हुन्थ्यो, रातभरि रमाइलो गरिन्थ्यो। त्यस्तै हो। अब यति बेला त अब म यता छु, यता त अब खोलै छैन। अब वहाँ जस्तो तनहुँमा जस्तो खोला हुने यता चाहिँ हुने भएन। यहाँ चाहिँ त्यस्तो खोला हुने ठुल्ठुलो खोला नहुने रहेछ। नारायणघाटमा चाहिँ ठुलो खोला छ, अनि यता उता चाहिँ यता चाहिँ खासै ठुलो खोला छैन यो नजिक चाहिँ। अब त्रिवेणी अब त्यस्तोमा माछा मार्न सकिन्न, त्यो ठुल्ठुलो होइन, अलिक सानो सानो खोलाहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ माछा मार्न रमाइलो हुन्छ। त्यो पोखरीमा पनि एउटा ठुलो देख्नुभयो नि, लगभग 1.5 किलोको जतिको माछा भेट्नुभएको थियो एउटामा चाहिँ। अरू चाहिँ अब भोटी अनि सेतो माछा अनि एउटा के हो मैले चाहिँ नचिनेको माछा देखेँ है एउटा चाहिँ। अनि माङ्गुर पनि रहेछ त्यो पोखरीमा। माङ्गुर चाहिँ अब कस्तो, माङ्गुर चाहिँ अब डेन्जर हुन्छ अरे, अरूलाई नै खाइदिने गर्छ अरे पोखरीमा भएको माछाहरूलाई। त्यही भएर माङ्गुरहरू खाना नै माङ्गुर चाहिँ राम्रो होइन, फेरि त्यो अलिक नराम्रो माछा हो, बोसो बढी हुन्छ भएर त्यो भएर खाना हुन्न भन्दो रहेछ। त्यो पोखरीमा एउटा पोखरीमा माङ्गुर छिर्यो भने चाहिँ त्यसले अरू भएको माछाहरूलाई नै खाइदिने गर्ने रहेछ क्या। त्यही भएर चाहिँ त्यो प्रतिबन्धै छ कुनै कुनै ठाउँमा त माङ्गुर माछा पाल्नलाई। माङ्गुरले फेरि मासु खाने, मासु जे पनि खाइदिन्छ माङ्गुरले। त्यही भएर चाहिँ अलिक त्यो घिनलाग्ने खाले माछा हो कि क्या हो, त्यही भएर माछा मारेको नि हेऱ्यो। अब घर गएर अब घर पनि आउनु लाग्यो हामी। त्यो लन्डन ब्रिजसम्म आइसक्यौँ। अब यहाँबाट लगभग 3-4 मिनटमा चाहिँ घरै पुगिन्छ। अब बुढीको रिएक्सन चाहिँ कस्तो हुन्छ हेरौँ। नकिनिदिनु भनिरहेको थियो, त्यत्रो महँगो किन हाल्ने, पर्दैन भनिरहेको थियो। अब त्यही नि चलाओस् न त बुढीले भनेर एउटा ल्याइदिएछु। के रिएक्सन के हुन्छ, गाली गर्छ कि के गर्छ है त हेरौँ। एकछिन त छोरी पनि खुसी हुन्छ होला। छोरीले खालि सानैबाट कार्टुनमा हेरेर खालि iPhone 13 Pro Max, iPhone 13 Pro Max किनिदिनु न भन्थ्यो। अब हेरौँ छोरीको रिएक्सन, बुढीको रिएक्सन कस्तो हुन्छ। बुढीले चाहिँ अब नकिन्नु त भनिरहेको थियो के अरे, अब त्यही पनि चलाउनुहोस् त, अब पुरानो भयो मोबाइल पनि धेरै पुरानो भइसकेको छ। अहिले म देखाउँछु हजुरहरूलाई कस्तो भएको छ। क्यामेरा पनि राम्रो छैन त्यसको, पहिला राम्रो थियो, नफुट्दासम्म राम्रै थियो त्यसको क्यामेराहरू। त्यही भएर त्यही लिएको बुढीले। अनि पछि फुट्यो, धेरैचोटि फुटेपछि अब त्यस्तै त हो नि मोबाइलहरू, एक दुईचोटि पो हुन्छ, धेरैचोटि फुटेपछि बनाउँदा यताउता गर्दा अब त्यो क्यामेराले राम्रो हान्नै छोड्यो। अब आफैले बनाउँछु भने के गर्ने, अब धेरै धेरै बनाएपछि क्यामेरा स्यामेरा बिग्रिन्छ।
रुखहरू रोपेपछि कति रमाइलो देखिन्छ होला। अहिले हो यस्तो देखिने, चाँडै देख्न पाए त हुन्थ्यो। साइड साइडमा रुख हरियाली भएको हेर कति आनन्द, चलाउन नै आनन्द हुन्छ क्या यो गाडीहरू चलाउनलाई नि। हो विदेशै गयो यहाँ चाहिँ आइपुगेँ है, यहाँ चिसापानी आइपुगेँ। यहाँ चाहिँ बनेको छैन, एक लाइन चाहिँ बनेको, एक लाइन चाहिँ बन्दैछ। स्टार्टिङ हुन्छ, एक महिनाभित्र हुन्छ कि। हेर के गर्दैछन्। डह्रो गर्मी खाएर बसेको छ। गर्मी डह्रो खाँदै बसेको त। ओ my God, छोरी छोरी
के गर्ने?
ल यो सामानहरू राख, सामान ल भित्र कुल्ला लाएर बसेको त।
महँगो भयो क्या फेरि? फेरि महँगो। आज लाइफ बस्न पाएको त मोबाइल लिएर गयो।
पानी ल्याउन, पानी नानु पानी ल्याउन। म चाहिँ सामान झिक्दैछु है। हजुर नाइ ल्याइन, ल्याइन के? होइन। छोरीले चाहिँ मोबाइल ल्याइदिनु भयो भनेको छ। हजुर के भयो छोरी, के भएर के भनेको तिमीले?
ए ल,
मम्मीले के भनेको?
के भनेको
पानी खानु ल्याइन त, ल्याइन क्या, महँगो भयो।
किन कसरी ल्यायो भन्छ नि?
मैले आपस गरिदियो कि भ्याउला।
किन नि, के भयो? के भयो?
पछि अर्को हेर्ने कहाँ।
त्यसै नाटकै गर्यो, छोडिदिनु नि, के भयो?
आऊ छोरी, म कहाँबाट आएको रे? भन त, म घुम्न गएको हो होला। मम्मी बोलाउनु, मम्मी बोलाउन, मम्मी बोलाउन जाऊ, जाऊ मम्मीलाई बोला।
किन बोलाउँदैन? नाटकै गरी। ए मैले होइन, सन्तान यो दुस्या दुस्याइदिने।
ल कस्तो लाग्यो त छोरीलाई? छोरी कस्तो लाग्यो?
मलाई नाम राखिदिने एकदम दामी छ।
मम्मीको, मम्मीलाई हो क्या, मम्मीको हो क्या।
आयो फोन छैन मलाई आयो कि
मम्मीको हो के? हो मम्मी। छोरीलाई कस्तो लाग्यो त?
ए
छोरीलाई कस्तो लाग्यो भन नि त? राम्रो लाग्यो होइन?
त्यसैको लागि हो कि,
लाग्यो? लाग्यो कि नै?
त्यसैको लागि हो।
मम्मीले thank you नै भनेको छैन, छोरीले पनि भनेको छैन। Thank you भने खै त? ए तिमीलाई त हो नि, तिमीलाई मम्मीलाई त हो नि।
बिग्रियो, बिग्रिन्छ क्या अहिले। Thank you thank you thank you.
खै त thank you भने खै त? छोरीले माया नै गरे होइन है? खै छोरीले माया गरे खै त? तिमीलाई नै हो क्या?
ए आएर न, यसले नपाएको फेरि यसको पारा नपाएर हेर न,
छोरीले पाएन अरे, एकछिन देऊ न। छोरीले पनि खेल्ने हो नि त।
यसले नपायो भनेर हेर न, यसलाई पनि चाहियो अरे,
आँखा त, आँखा त। खै त thank you भनेको बाबाले? खै त भनेन है? भन ल।
यसलाई पनि चाहियो नदियो भनेर हेर न, यसको लागि भनेर दिन पर्यो अरे छुट्टै।
छोरीलाई चाहिएको, छोरीलाई हो क्या ल्याइदिएको? भन उठ ल।
यो भ्लग सुरु भइरह यहाँ।
म त पुरै युट्युबर हो अब। भन छोरी। ल गाइज, हामी फेरि अहिले भेटौँला, बाई। छोरी चाहिँ छोरीलाई होइन भनेर यत्रोको छैन, छोरीलाई आइफोन चाहियो अरे छोरीलाई। चाहियो, कसले चलाउँछ र आइफोन? छोरी धेरै पढ्यो भने त ल्याइदियो मान्छे नि बाबाले होइन? धेरै पढ्न पऱ्यो नि त। आज पढ्यौ पढेनौ? ए अनि पढ्दै नपढ्ছি मैले ल्याइदिन्छु त आइफोन। ल छोरीलाई चाहिँ फकाउँछु मैले। बाई।